स्टुडेन्टहरू, डिमान्ड 60 छ है। अटोनोमस डिमान्ड के हो त? 60 छ। त्यसपछि बी भनेको के हो त? बी भनेको हामीले बी भनेको डेल्टा पी, बी भनेको change in quantity divide by change in price। यो डेरिभेटिभ युज गरे नि हुन्छ, होइन भने change in quantity divide by change in price राखौँ। अब क्वान्टिटी डिमान्डमा चेन्ज कसरी हुन्छ त हेरौँ त। मुनिबाट माथि घटाउनु पऱ्यो, बीबाट ए घटाउनु पऱ्यो, सीबाट बी घटाउनु पऱ्यो, जे गरे नि हुन्छ। यो भनेको Q1 minus Q, यो भनेको P1 minus P आउने हो। Q1 भनेको तपाईँले चाहिँ 15 राख्ने हो भने, क्वान्टिटी डिमान्ड 15 राख्ने हो भने अरू के राख्नु पऱ्यो त? 0 राख्नु पऱ्यो। P1 हाम्रो तपाईँको चाहिँ प्राइस हाम्रो चाहिँ 6 राख्ने हो भने अर्को के राख्नु पऱ्यो त? 8 राख्नु पऱ्यो। भनेपछि 15 डिभाइड बाई माइनस 6 माइनस 8 गर्दा कति हुन्छ? माइनस 2। कति हुने भयो त? 15 डिभाइड बाई 2 गर्दा 7.5, माइनस 7.5 हुने भयो। अब भनेपछि लिनियर इक्वेसन अफ डिमान्ड होइन, derive linear equations demand function, hence linear equation demand function भनेको ए प्लस बी पिएक्स हो। ए भनेको 60 प्लस बी भनेको माइनस 7.5, तपाईँको पिएक्सको पिएक्स 60 प्लस प्लस होइन माइनस 7.5 पिएक्स। ल यो चाहिँ के आयो त? लिनियर इक्वेसन डिमान्ड फङ्सन आयो। अब हामीलाई के निकाल्नु पर्यो? लिनियर इक्वेसन सप्लाई फङ्सनको लागि। ल सप्लाई फङ्सन है, यो चाहिँ के हो? डिमान्ड फङ्सन, ठिक छ। सप्लाई फङ्सन, ल सप्लाई फङ्सनको लागि फर्मुला लेख्दौँ त। सप्लाई फङ्सनको लागि ल क्वान्टिटी अफ सप्लाई फङ्सन भनेको पनि ए प्लस बी पिएक्स लेखौँ, पिएक्स लेखौँ। ए भनेको अटोनोमस सप्लाई, अटोनोमस सप्लाई कति छ अहिले? लास्टको हेरौँ त। सप्लाई भनेपछि क्वान्टिटी अफ सप्लाई एक्स भनेपछि 10। अटोनोमस सप्लाई कति छ? 10 राखौँ, किनभने यहाँ हेर्नु त कहिले अटोनोमस हुन्छ भन्दाखेरि जब चाहिँ प्राइस चाहिँ 0 हुन्छ नि, त्यतिखेर त्यसलाई चाहिँ अटोनोमस डिमान्ड अथवा अटोनोमस सप्लाई हुन्छ। अथवा यहाँ भनौँ यो 0 यहाँको साटो यहाँ भइदिएको भए अटोनोमस सप्लाई यो हुन्थ्यो है, अटोनोमस सप्लाई त्यो हुन्थ्यो, ठिक छ। अटोनोमस प्राइस 0 जहाँ अटोनोमस त्यहाँ है त। ल त्यहाँ भनेपछि कति हुने भयो त? पिएक्स 0 हुँदाखेरि अटोनोमस सप्लाई भनेको 10 भयो। यसको लागि पनि अब now हालिदिउँ linear equation supply function Q supply function भनेको ए प्लस बी पिएक्स, ए भनेको 10 भयो प्लस बी पनि निकालौँ, सप्लाईको लागि बी निकालौँ, बी निकालौँ, बी भनेको change in quantity of supply divide by change in तपाईँको के हो त? प्राइस होइन। Change in quantity of supply भनेको Q1 minus Q, P1 minus P, change यसरी निकाल्ने है। भनेपछि 40मा कति गर्नु पर्यो? 50 गर्नु पर्यो। 40मा 50 गर्नु पर्यो। अर्को चाहिँ 8मा 6 गर्नु पर्यो, होइन 6मा 8 गर्नु पर्यो, होइन 6मा 8 गर्नु पर्यो। ल 40मा 50 गर्दा कति हुन्छ? माइनस 10 डिभाइड बाई माइनस 2, यो रे काट्दाखेरि यो चाहिँ कति हुने भयो त? यो 5 हुने भयो। कति आयो त यहाँ? 5 पिएक्स। भनेपछि linear, hence linear supply function चाहिँ कति आयो त? 10 प्लस 5 पिएक्स आयो होइन।
यसरी लिनियर सोध्यो भने डिराइभ लिनियर सप्लाई फङ्सन र डिमान्ड फङ्सन भनेर सोधेको छ भने यसरी गर्नु पर्यो, ठिक छ। अब तपाईँले चाहिँ यसको यहाँ ग्राफ बना भनेको छ, यहाँ हेर्नु त, क्वान्टिटी अफ सप्लाई अनि त्यसपछि डिमान्ड फङ्सन र सप्लाई फङ्सन ग्राफ बनाउने अनि इक्विलिब्रियम प्राइस र क्वान्टिटी हेर्ने पर्यो। ए नम्बरको यसरी चट्ट पारेर एन्सर सकिन्छ। त्यसपछि बी नम्बरको है, त्यसपछि के त बी नम्बरको, ल बी नम्बर के भनेको छ त, क्यालकुलेसन अफ डिराइभिङ ग्राफ हैन, ग्राफमा quantity of demand and quantity of supply. Here we are. ल ग्राफमा बनाउँदाखेरि चट्ट पारेर एउटा खिच्नु पर्यो, X axis Y axis, X axis Y axis है, यसरी खिच्नु पर्यो। अब हेरौँ, यसमा हेरौँ है त, के पनि फाइन्ड गर्नु छ, यो र यो बनाउनु पर्यो अनि त्यसो इक्विलिब्रियम प्राइस पनि बनाउनु पर्यो। इक्विलिब्रियम के बनाउनु पर्यो त मेरो स्टुडेन्टहरू, प्राइस पनि बनाउनु पर्यो। अब प्राइस हेरौँ त, 8 कति छ, 0 2 4 6 8 छ नि होइन। त्यसरी हामीले यहाँ 1 2 3 4 राख्यो नि भयो। तपाईँको प्राइस 1 8सम्म छ नि, 2 3 4 5 होइन। ओ अलिकति ठुलो बनाउनु पर्यो है, 1 2 3 4 5 6 7 ल 8, 8सम्म बनाइदिएँ प्राइस है। यो चाहिँ के हो त प्राइस। अब हामीले के के बनाउनु छ अरे, सप्लाई र डिमान्ड भनेपछि सबैभन्दा ठुलो कतिसम्म छ, 60सम्म छ भनेपछि सानो चाहिँ कतिसम्म छ, 15, 5 10 15 20 गरेर गयो नि भयो, 10 20 30 गरेर गयो नि भयो त। 5 10 15 गऱ्यो भने ढिला हुन्छ, त्यही भएर 10 20 30 40 50 60। यो चाहिँ के, यो चाहिँ price quantity of demand and quantity of demand and supply भनिदिने। ल अब हेरौँ त, बनाउनु पर्यो 8 हुँदाखेरि, या भनौँ 8 हुँदाखेरि क्वान्टिटी अफ सप्लाई 50 छ है। 8 हुँदाखेरि क्वान्टिटी अफ सप्लाई कति छ त, 50 छ। क्वान्टिटी अफ डिमान्ड कति छ त, 0 छ। प्राइस तपाईँको के गरौँ भन्दाखेरि पहिला सुरुमा एउटा मात्रै हेरौँ है त, क्वान्टिटी अफ सप्लाई हेरौँ है त। 8 हुँदाखेरि 50 छ है क्वान्टिटी अफ सप्लाई। प्राइस 8 हुँदाखेरि यो 50 छ भनेपछि यहाँतिर गयो है त है। अनि अर्को 6 हुँदाखेरि 40 छ, 6 हुँदाखेरि 40 छ, 6 हुँदाखेरि अलि स्केलले गऱ्यो भने अलि राम्रो हुन्छ नि त, 40 छ। ल यहाँतिर गयो होइन। त्यसपछि अर्को 4 हुँदाखेरि 30 छ, 4 हुँदाखेरि 30। यो प्राइसलाई तल गरेर क्वान्टिटीलाई माथि गर्दा नि हुन्छ है, केही फरक पर्दैन। ल 30 छ। त्यसपछि 2 हुँदाखेरि चाहिँ कति छ त, 2 हुँदाखेरि 20 छ, 20 छ। अनि त्यसपछि 0 हुँदाखेरि कति छ त, 10 छ। 0 हुँदाखेरि डाइरेक्ट कति रहेछ त मेरो स्टुडेन्टहरू, 10 रहेछ। अब हाम्रो यो के बनेको त लु भन त, के बनेको हाम्रो यो प्राइस सप्लाई, सप्लाई जहिले पनि अपवार्ड हुन्छ है त। ल सप्लाई बनाइदिउँ, कोरिदिउँ। ल यो सप्लाई भयो है त, अलि यहाँतिर राखिदिउँ। ल सप्लाई, यो चाहिँ के भयो त, सप्लाई कर्भ भयो, सप्लाई कर्भ। अब डिमान्ड बनाउँ है त, डिमान्ड बनाउँ।
डिमान्ड चाहिँ तपाईँको 8 हुँदाखेरि 0 छ। डिमान्ड 8 हुँदाखेरि 0 हुँदाखेरि डिमान्ड कति छ त? प्राइस 8 हुँदाखेरि डिमान्ड 0 छ भनेपछि यहाँ हुने भयो हजुर। त्यसपछि 40 हुँदाखेरि 15 छ है त, होइन होइन, 6 हुँदाखेरि चाहिँ कति छ त? 15 छ। 6 हुँदाखेरि 15, यहाँ 6 हुँदाखेरि सट्ट पारेर 15 बनाउनु पर्यो, यहाँ बिचतिर हुने भयो नि होइन। ल 6 हुँदाखेरि 15। त्यसपछि हेरौँ 4 हुँदाखेरि के हो त? 30 छ। 4 हुँदाखेरि 30, 4 हुँदाखेरि 30, 4 हुँदाखेरि त 30 त यहीँ भयो, इक्वल भयो है। अनि 2 हुँदाखेरि 20 छ, 2 हुँदाखेरि 20 होइन होला, 2 हुँदाखेरि त 45 पो छ त यहाँ, 2 हुँदाखेरि 45, 40 45, ल 45। त्यसपछि 10 हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि होइन, 0 हुँदाखेरि चाहिँ 60, 0 हुँदाखेरि 60। यसलाई पनि सर्ट कोर्नु पर्यो। ल ओहो, यहाँ हेर्नु त यो 30 यहाँ टच भएकोलाई चाहिँ इक्विलिब्रियम भन्छ है। के भन्छ अरे यो? इक्विलिब्रियम भन्छ। यो इक्विलिब्रियम चाहिँ ठ्याक्कै 3मा टच भयो, 30मा होइन, यहाँ टच त भएन, यसलाई नै यहाँ 30 भनिदिउँ ल। ठ्याक्कै 30मा यो भनेको इक्विलिब्रियम, यो चाहिँ के हो त? डिमान्ड कर्भ। भनेपछि 30 चाहिँ के भयो त? According to the above final, according to the लेख त, एकोर्डिङ एबोभ ग्राफमा हेर्ने हो भने इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति आयो त? 30 आयो होइन। कुनमा? Which corresponding price rupees 4, 4 रुपियाँ हुँदाखेरि 30 आयो होइन। किन त? किनभने डिमान्ड र सप्लाई इक्वल जेमा छ त्यसलाई इक्विलिब्रियम भनेर भनिन्छ है त। डिमान्ड र सप्लाई इक्वल जेमा छ त्यसलाई चाहिँ के भन्छ त? इक्विलिब्रियम भन्छ। आजबाट जोइन भएको, ल ठिक छ। ए हुन्छ हुन्छ, पठाइदिन्छु, ल पठाइदिन्छु, यो पिडिएफै पठाइदिन्छु, सकोस् न, सक्ने साथै पिडिएफ बनाएर पठाइदिइहाल्छु नि है त। 2 नम्बरको नि भयो। 3 नम्बरको हेरौँ, compute the price elasticity of supply at movement. अब त्यही गर्नु पर्यो, प्राइस इलास्टिसिटी बीदेखि डी, बीदेखि डीमा होइन, अनि फेरि डीदेखि एकचोटि बीदेखि डीमा, त्यसपछि फेरि डीदेखि फेरि बीमा। प्राइस इलास्टिसिटी अफ सप्लाई आईमा पर्सेन्टेज मेथड एउटा युज गर्नु पर्यो, अर्को आर्क मेथड युज गर्नु पर्यो। अनि which is method is appropriate and why? Percentage method राम्रो हो कि अनि त्यसपछि आर्क मेथड राम्रो हो भन्ने सोधेँ कि सीले। ल सीको गरिहालौँ न, के छ र यस्तो त अब क्वेसनहरू त नि। प्राइस इलास्टिसिटी अफ सप्लाईको सप्लाई सोधेको कि के सोधेको हो? यो त यो माथि गरे जस्तै हो कि, सेम टु, केही त छैन। ल हेर्नु त, प्राइस इलास्टिसिटी अफ सप्लाई। ल प्राइस इलास्टिसिटी अफ सप्लाईको फर्मुला के हो? प्राइस इलास्टिसिटी अफ सप्लाईको फर्मुला के हो त? लु, quantity of supply divide by price into price divide by quantity होइन। Change in quantity of supply divide by change in price into price divide by quantity. अब आर्क हो भने चाहिँ यहाँ के गर्नु पर्यो त? फेरि P1 र आर्क भनेको हो भने चाहिँ Q1ले प्लस गर्नु पर्यो होइन। यस्तो चाहिँ छ त, मैले यो गरेको देखाउनु न सर भन्यो भने क्वान्टिटी अफ सप्लाई र क्वान्टिटी अफ प्राइस छँदैछ। यहाँ हेर्नु त, यो गरेको ए हेर्नु त, आर्क हो भने जोड्नु मात्रै पर्यो, होइन भने त यसरी गर्नु पर्यो। ए ठिक छ त, गरिदिनु पर्छ होला त, गरिदिनु पर्छ। पर्दैन जस्तो लाग्छ मलाई, यो गर्नु होला है त। Quantity of supply change in supply भनेको तपाईँको चेन्ज इन क्वान्टिटी भनेको चाहिँ Q1 minus Q, Q1 भनेको अघि निकालिहाल्यौँ हामी, यहाँ माथि निकालेपछि चाहिँ Q1 minus Q भनेर सप्लाईको लागि होइन। यहाँ हेर्नु है त, बीदेखि कहाँ जानु पर्यो, बीदेखि डीमा है त, बीदेखि moving from B to D, change in quantity of supply, सप्लाईको लागि हेरौँ है त, क्वान्टिटी अफ सप्लाईको लागि बीदेखि डीमा जाँदाखेरि यो Q1, यो Q, यो Q1 होइन, Q40, Q1 minus Q 40 minus Q1 भनेको 20 माइनस 40, नयाँलाई चाहिँ Q1 भन्ने है त, 20 माइनस 40 माइनस 20 होइन। अनि चेन्ज इन प्राइस चाहिँ P1 minus P हो कि होइन? यहाँ हेर्नुहोस्, ए इनिसियल भनेको नयाँ, न्यू भनेको इनिसियल भनेको सुरुको, न्यू भनेको नयाँ है त। P1 भनेको तपाईँको नयाँ, नयाँ कुन हो त? D, 2 minus 6, 2 minus 6 गर्नु पर्यो, नयाँ माइनस पुरानो, माइनस 4 5 6 होइन। ल अब हालिदिउँ, माइनस 20 डिभाइड बाई माइनस कति आयो त? 4 आयो। पी मात्रै भनेको तपाईँको 6 हो भने क्यू मात्रै भनेको 40 हो। यो र यो काट्यो, अनि यो र यो पनि काट्यो, गरौँ 4 5 20, अनि 3 दुना 6, 2 दुना 4 होइन। यो र यो काट्दाखेरि हो यस्तो त अलि नहोला है हजुर। यहाँ कति रे? यहाँ 20। ल हिसाब गरेर त यो कति आउँछ त? माइनस माइनस काट्यो होइन, 20 डिभाइड बाई 4 इन्टु 6 डिभाइड बाई 40, 0.75 भन्यो। ल ए है 0.75, खोइ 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 खोइ, ए यहाँ हेर्नु त कति आयो त? 0.75। अब आर्क मेथडमा के मात्रै गर्नु त मेरो प्यारो प्यारीहरू? आर्क मेथडमा अब यस्तो आर्क मेथडमा आर्क मेथड हाल्ने हो भने प्राइस इलास्टिसिटी अफ सप्लाईको change in quantity divide by change in price into price divide by quantity तर प्लस P1 र प्लस Q1 राखिदिनु, त्यो आर्क भइहाल्यो, अटोमेटिक आर्क भइहाल्यो होइन। त्यसपछि डी नम्बरले के सोध्यो? How do business firm use concept of price elasticity of demand? कसरी बिजनेसले price elasticity of demand use गर्छ डिसिजन बनाउनुलाई एक्सप्लेन गर्नु भनेर सोध्यो डी नम्बरले है। डी नम्बरले एक्सप्लेन माग्यो। डी नम्बरले बिजनेसले प्राइस इलास्टिसिटी अफ डिमान्ड कसरी युज गर्छ बिजनेस बढाउनुलाई रे। ल यहाँ हेर है, प्राइस डिसिजन बनाउनुलाई हो, रेभिन्यू म्याक्सिमाइज गर्नका लागि युज गर्छ, प्राइसको डिस्क्रिमिनेसनको लागि युज गर्छ, प्रडक्ट प्लानिङ गर्नको लागि युज गर्छ होइन, मार्केट एडभर्टाइजमेन्ट गर्नको लागि युज गर्छ भनेर लेखिदिनु पर्यो। यहाँ माथि पनि त्यही त क्वेसन आएको थियो त होइन र? यो how business firm price and elasticity of demand important के यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट यो थ्योरी यसरी ल ल यसरी गर्नु पर्यो। अनि अब न्युमेरिकल अरू न्युमेरिकल त्यस्तो खासै केही पनि गाह्रो छैन जस्तो लाग्छ मलाई। माइक्रो इकोनोमिक्स होइन, micro economics BBS first year old is gold. Micro इकोनोमिक्समा अनि स्टुडेन्टहरू पनि जोइन चाहिँ भएन, किन भएन होइन। अब माइक्रो ल, यो भर्ने कसरी? क्यु डिमान्ड, क्वान्टिटी डिमान्ड भनेको 1000 माइनस 20 पी। पीको ठाउँमा चाहिँ 5 हाल्नु पऱ्यो एकचोटि, 10 हाल्नु पऱ्यो, 15 हाल्नु पऱ्यो, 20 हाल्नु पऱ्यो, 25 हाल्नु पऱ्यो, सक्यो। क्वान्टिटी सप्लाईको ठाउँमा पीको ठाउँमा एकचोटि 5, 10, 15, 20, 25 हाल्नु पऱ्यो, सक्यो। जस्तै यसको लागि हो भने 1000 माइनस 20 इन्टु 5 गर्ने कति आउँछ? 1000 माइनस 20 इन्टु 10 गर्ने कति आउँछ? 1000 माइनस 20 इन्टु 15 गर्ने कति आउँछ? 1000 माइनस 20 इन्टु 20 गर्ने कति आउँछ? 1000 माइनस 20 इन्टु 25 गर्ने कति आउँछ? हेर्ने। यसमा सप्लाईको लागि के गर्नु पऱ्यो त? सप्लाईको लागि फेरि 100 प्लस 4 इन्टु 5 गर्ने कति आउँछ? 100 प्लस 40 इन्टु 10 गर्ने कति आउँछ? यसरी हाल्ने। यदि डिमान्डभन्दा सप्लाई बढी भयो भने सर्टेज, ए सरप्लस, नत्र भने सर्टेज भन्दै राख्ने होइन, त्यसरी राख्नु पऱ्यो कि। अनि के सोधेको छ भन्दा find the equilibrium price and quantity. Equilibrium price and quantity सोद्धाखेरि quantity of demand is equal to quantity of supply गर्ने, सकि त गयो, केही त छैन। अनि ल ल यो 12 नम्बरको गर्ने, 13 नम्बरको लगभग युनिट 2 को न्युमेरिकल्स गर्ने है। थ्योरी भन्दा पनि न्युमेरिकल बढी छ। हामी भोलि, अब भोलि चाहिँ हाम्रो के अरे उसको हुन्छ, केसको हुन्छ भन्दाखेरि पिओएमको हुन्छ। त्यही भएर तपाईँहरूको यो भोलि इकोनोमिक्स हुँदैन। इकोनोमिक्सको भोलि तपाईँहरूले पिओएम नभएको स्टुडेन्टले चाहिँ इकोनोमिक्सको मजाले पढ्ने ल भोलि पनि। अब यहाँ हेर त, त्यसपछि हामी एनालाइसिस अफ कन्ज्युमर बिहेभियर पढ्छौँ है। कार्डिनल एप्रोचको वाला होइन, कार्डिनल एप्रोच भनेको के हो, कर्भ एनालाइसिस होइन, आइसी कर्भ किन डाउनवर्ड हुन्छ, पिसिसी भनेको के हो होइन, त्यसपछि कन्ज्युमर इक्विलिब्रियम 10 मार्क्सको लागि थ्योरीहरू छ। अनि त्यसपछि 15 मार्क्सको लागि आउँदो रहेछ income, effect of inferior goods अथवा नर्मल गुड्सहरू पढ्छौँ, price elasticity for the normal substitutions पढ्छौँ होइन, प्राइस इफेक्ट भनेको के हो भनेर यो थ्योरीहरू पढ्छौँ। त्यसपछि यसको पनि फेरि न्युमेरिकल छ, यसको पनि न्युमेरिकल यसको धेरै पुरानालाई मात्रै दिइरहेको छ, नयाँलाई चाहिँ दिएको रहेनछ होइन, त्यही भएर पढ्दैनौँ, त्यही पनि अलिअलि चाहिँ पढ्छौँ है। नयाँ भर्खर, नयाँ भनेको मतलब 2075 भन्दा माथिले चाहिँ न्युमेरिकल गर्नु परेन रहेछ। हेर त है, न्युमेरिकल 2075 भन्दा ए 75 76 भन्दा माथिले न्युमेरिकल गर्नु परेको रहेनछ भनेपछि न्युमेरिकल लागि त्यति इम्पोर्टेन्ट त छैन, तर गर्नु चाहिँ गर्छौँ है त। थ्योरी चाहिँ इम्पोर्टेन्ट छ है, 75 भन्दा माथिको स्टुडेन्टले थ्योरी इम्पोर्टेन्ट छ, 75 भन्दा मुनिकोलाई न्युमेरिकल इम्पोर्टेन्ट रहेछ है। त्यही भएर ओल्डले पनि मिल्छ भनेर त्यसै भनेको भए त मैले ओल्ड स्टुडेन्टलाई पनि किन मिल्दैन, मिलिहाल्छ त यी होइन। ल त्यसपछि हामी चट्ट पारेर यिनीहरू न्युमेरिकल पनि पढ्छौँ, केही छ र न्युमेरिकल त झन् केही छैन कि ल है त। ल सबैजना स्टुडेन्टहरू नडराउनु होला, यो इकोनोमिक्स पिओएम भन्नेको कुराहरू केही पनि होइन कि ओल्ड is gold. यसको क्वेसनहरू खोइ कस्तो हुन्छ, म तपाईँहरूलाई क्वेसनहरू ठाउँको ठाउँमै सिकाइदिन्थेँ कि। अब नयाँ स्टुडेन्टले त ध्यान दिएर पढ्नु पर्यो ओल्ड is gold हेरेर होइन। 75 भन्दा माथि क्वेसन आएको छैन न्युमेरिकलमा भने न्युमेरिकललाई किन टाउको दुखाउने, यसको लागि आएको रहेछ न्युमेरिकल भनेपछि यसको लागि टाउको दुखाउने होइन, नआउनेको लागि टाउको नदुखाउने कि ए कुन पढ्ने कुन पढ्ने नै थाहा छैन, भुटुङ टाउको दुखाउँछ होइन। यस्ता यस्ता क्वेसनहरू त त्यस्तै त्यस्तै गरिदिने कि यस्तो क्वेसनहरू त। ल म गरिदिइहाल्छु त, चिन्ता मान्नु पर्दैन, चाँडै सकिन्छ यो। हाम्रो कोर्स सकेर पनि अझ हाम्रो चाहिँ तपाईँहरूको यो कोर्स सकेर पनि अर्को के भन्छ सेट पनि गर्न भ्याउँछ। तपाईँहरूले चाहिँ पढिसकेको कुराहरू 1 2 3 चाहिँ मजाले पढ्नु पऱ्यो है फेरि पनि है, चाहे हाम्रो युट्युब हेरेर पढ्नुहोस्, चाहे बुकबाट पढ्नुहोस्, चाहे नोटबाट पढ्नुहोस्, जताबाट पढ्नुहोस्, चाहे अन्त युट्युबबाट पढ्नुहोस्, जहाँसुकै युनिटबाट पढ्नुहोस्, तर 1 2 3 चाहिँ पढेको हुनु पऱ्यो है त। यी यहाँहरू त सेट क्वेसन यसरी आउँछ, 2076 आएको क्वेसन हो, सेटहरू पढ्ने। त्यसपछि बिजनेस इकोनोमी भनेको यसको स्कोपहरू, मोडर्न थ्योरी अफ रेन्ट हेर्नु त, यी 2083मा नि आएको, 73मा नि यस्तै न्युमेरिकल आएर छ नि त, हेर्नु त। ल ल अनि त लु है, बजेट कन्स्ट्रेन्ट आएको छ है त। ल हामी अब भोलि चाहिँ के को पढ्छौँ त भन्दाखेरि पिओएम को पढ्छौँ। अब आजै पढायो भने थ्योरी हो, स्टुडेन्टहरू इकोनोमिक्समा त तपाईँले सुन्नु मेरो प्यारो प्यारीहरू, युनिट 1मा भनेको माइक्रो इकोनोमिक्स भनेको के हो, 2 मार्क्सको लागि पढ्नुपर्छ। अनि यसको बिजनेस इकोनोमिक्स भनेको के हो, पिपिसी भनेको पढ्नुपर्ने हुन्छ, युज अफ माइक्रो इकोनोमिक्स पढ्नुपर्ने हुन्छ होइन, प्रिन्सिपल अफ इकोनोमिक्सहरू पढ्नुपर्ने हुन्छ, लिमिटेसन पढ्नुपर्छ, युनिट वानको लागि यसको पिडिएफहरू हामीले पठाइसकेको छौँ। पिडिएफ मात्रै हेरेर बुझ्दैन भने भिडियो हेर्नु होला, होइन? त्यसपछि 10 मार्क्सको लागि यो नेचर अफ बिजनेस इकोनोमिक्स हेर्नुपर्छ, नेचर अफ माइक्रो इकोनोमिक्स हेर्नुपर्ने हुन्छ, स्कोप अफ बिजनेस इकोनोमिक्स हेर्नुपर्ने हुन्छ, होइन? त्यसपछि बिजनेस इकोनोमिक्स एकदम इम्पोर्टेन्ट नै छ है। ओल्ड कोर्सको स्टुडेन्टलाई पनि माइक्रो इकोनोमिक्स, बिजनेस इकोनोमिक्स भनेको के हो, योहरू एकदम इम्पोर्टेन्ट छ। युनिट टूमा चाहिँ तपाईँले चाहिँ quantity of demanded equal to quantity of सप्लाईहरू हेर्नु पर्यो, होइन? कन्ज्युमर सरप्लस भनेको के हो, राइट सिफ्ट किन हुन्छ, causes of shift in supply, shift supply चाहिँ किन सिफ्ट हुन्छ, होइन? तपाईँले चाहिँ त्यसपछि चाहिँ के पढ्नुपर्छ भन्दाखेरि यही causes of shift in supply पढ्नु पर्यो, इकोनोमिक इफिसियन्सी, अनि त्यसपछि मेन डिमान्ड कर्भ किन सिफ्ट हुन्छ, सप्लाई कर्भ किन सिफ्ट हुन्छ, type of supply function, type of demand function ओल्डको स्टुडेन्टले हेर्नुपर्ने, determinant of supply, determinant of demand हेर्नुपर्ने ओल्डका स्टुडेन्टहरूले। त्यसपछि न्युमेरिकल पनि यहाँ हेर्नु त, quantity of demand equal to quantity of supply हेर्नु पर्यो। ल, अनि त्यसपछि तपाईँहरूको चाहिँ क्वान्टिटी अफ डिमान्ड र क्वान्टिटी अफ सप्लाई हेर्नु पर्यो है। यो गरिसकेको कुराहरू हो, न्युमेरिकल त्यति धेरै गाह्रो छैन। अनि लास्टमा आउँछ युनिट थ्री। युनिट थ्रीको लागि चाहिँ इलास्टिसिटी अफ तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, होइन? त्यसपछि how it is measure भन्ने कुरा, प्राइस इलास्टिसिटी अफ डिमान्डको टाइपहरू भन्ने कुराहरू, बिजनेसको लागि कसरी हेल्प हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है त। ल, युनिट थ्रीसम्म पढ्नु होला है। छुटेको स्टुडेन्टहरूले युनिट थ्रीसम्म जसरी भए पनि पढ्नु पर्यो है। ल, त्यसरी 30-35 मार्क्सको न्युमेरिकल आउँछ, अनि बाँकीको थ्योरी आउँछ। ओल्डको लागि चाहिँ धेरै जस्तो थ्योरी मात्रै दिन्छ, केही छैन। लेख्नु चाहिँ पर्छ, लेख्नु चाहिँ पर्छ कि बुझेर लेख्नु चाहिँ पर्छ अलिअलि, होइन? इकोनोमिक्समा फेल हुने भनेको कोही नै हुँदैन कि, है त। ल, गुड नाइट, खाना खानु होला राम्ररी। ल, अरू केही कुराहरू सोध्नु छ भने ग्रुपमा सोध्नु है। म यो भिडियोहरू राखिदिन्छु ल, एकाउन्टको राखिदिइसकेँ, अब यसको पनि राखिदिइहाल्छु ल। ए, खाइसकेँ, ल म चाहिँ खान्छु, सबैले खाइसक्यो, म मात्रै बाँकी छ कि, त्यही भएर सेलाइसकेको होला मेरो चाहिँ। Good night, good night, good night. भोलि पिओएम है, इकोनोमिक्स हुँदैन नि, नहुने।